सुरु ल।
यो फाल्ने काम तेरो होइन, यो फाल्ने काम यस्तो
10-15 मिनटको बनाउँछु अनि 10-15 मिनटभन्दा अल्छी लाग्छ नि त धेरैलाई हेर्न, त्यही भएर।
लिनुहुनेछ र रहेको घडालाई यहीँ छोड्नुहुनेछ। बोलो कृष्ण कन्हैया लाल की, राधा सर्वेश्वर भगवान की, वृंदावन बिहारी लाल की, श्रीमद्भागवत महापुराण की, अष्टादश पुराण की, चतुर्वेदों की, आजको आनंद की, आत्रेय गोत्रीय समस्त
जय। जय। टर्न आएको थियो नि त।
पितृयों की जय। जय श्री राधे श्याम। हर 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 महादेव। हामी ओम नमो भगवते वासुदेवाय जप गर्दै गर्दै यहाँबाट प्रस्थान गर्नेछौँ र हामी मन्दिर परिक्रमा गर्दै जल पहिले हामी गएर जल लिएर आउनेछौँ।
Video video. हजुर, यो त फोटो होइन नि, भिडियो। Hello hello. यस खोला यताबाट उहाँ छ त बाटो। पानी पर छ, पर। ठुलो छैन, सानो छ खोला। खै यता हेर्नु न।
हामी सानी बहिनीको यता सानी आइरहेछ है, सबैकी छोरी हो।
पाप काटिन्छ बालुवामा।
राधा कृष्ण भगवान।
एउटै बाटो, एउटै बाटो। यहाँबाट यस्तो घुम्ने ल। ओ यहाँ माथिबाट आउनु न, माथिबाट। यतैबाट आउने त ल। के पालो गर्ने भाउजू? ल ल, एकछिन नकट्नु, एकछिन आन्टी, अलि छिटो आउनु, अगाडि आउनु, फर्स्टमा आउनु। ल ल ल,
हरि आउनु भो वनमाला लाए।
हजुर बोक्नुहोस् न। एकछिन एकछिन बोक न। ल यता आउनु, बढेमा नि बोक्ने भन्दै।
बोक्ने मान्छे अगाडि जानु कि अनि बोकिहाल्नु होइन?
ल साइली काइली अन्तरी जन्तरी लखन्तरी सबै कति छिटो हिँडेको त। देवाय भजौँ वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
Hello hello hello, श्रीमद्भागवत महापुराण की।
hello hello, जय। बल्ल, यस यस,
भगवते वासुदेवाय।
जय।
यता फर्किनु, यता आउँदैछ।
अगाडि आउनु, अगाडि।
माथिको पुस्तक है, पुस्तक झर्नु नदिनु है।
सुन्नु,
खोइ
कर्ताले बोक्ने होइन, अब म बोक्छु नत्र।
खोइ आउने। ए छोराले बोक्दा नि हुन्छ, तपाईँ त्यही बोक्नु।
यहाँबाट दिनु ल।
गेटबाट, गेटबाट।
जय
गेटमा स्वर सुको है, मलाई भनिदिनु
जय।
मैले निक्लेको होइन, निक्लेको होइन,
जय
हामीले कलश यात्रा यहाँ स्थानीय मेची नदीमा गएर हामीले जल वरुण देवताको पूजा गरेर जललाई लिएर आइसकेका छौँ र हामीले आज खुट्टामा चप्पल पनि नलगाई यो ठुलो कर्म पूर्ण गरिसकेका छौँ। हजुरहरूले त्यो हातमा लिएको घडाहरू जति पनि छन् यहाँ गुरुजीलाई दिनुहुनेछ र हजुरहरूलाई तिर्खा पनि लाग्यो होला, अलिकति जलपान लिनुहुनेछ। हामी यहाँ केही क्षण तयारीमा जुट्नेछौँ र त्यस पछाडि हामी मण्डप पूजन आज सुरु गर्नेछौँ। मण्डप पूजन गरेर हाम्रो बेलुकादेखि महात्म्य कथा, भजन कीर्तन र अरू अरू रोचक कार्यक्रमहरू हाम्रो सुरु हुनेछ र हजुरहरूलाई केही क्षणको लागि र हामी अब यज्ञ मण्डपको तयारीमा लाग्नेछौँ। केही क्षणको विश्राम पश्चात
प्रभु मनले दण्डवत गरौँ भन्नु एकछिन भागवतलाई।
मनले सबैले भागवत भगवानलाई दण्डवत प्रणाम गर्दै यहाँबाट हामी निक्लिनेछौँ र हामी केही क्षणमा पुनः हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै केही क्षण हामी विश्राम लिन चाहन्छौँ।
दण्डवत मनले है, अहिले ल मनले परैबाट
बोलो कृष्ण कन्हैयालाल की, श्रीमद्भागवत महापुराण की जय। जय श्री राधे श्याम।
हर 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 हर
हर हर हर महादेव शम्भु पार्वती पतये हर हर।
परबाट मनबाट पनि गर्दा हुन्छ है, मनबाट पनि हुन्छ है भागवतलाई। हो त्यसरी परैबाट ढोगेर पनि हुन्छ। यहाँ घडा राख्ने ठाउँमा टेक्नु भएन। अब ल नाच्दै नाच्दै उमङ्गसँग।
कृष्ण काले नक्कले नक्कल नपार नक्कल नपार।
1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार। कृष्ण काले नक्कले वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। वृन्दावनको छेउ छेउमा फुल रोपौला, फुल रोपौला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। चिठी आयो जानु पर्यो मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा। चिठी आयो जानु पर्यो मामा घरैमा, मामा घरैमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा, वृन्दावनका गाई बाछा तिम्रै भरमा। कृष्ण काले नक्कले मथुराको कारागारमा बाबामा छन्। धैर्य गर गोपिनी रुन्छ मेरो मन, रुन्छ मेरो मन। मथुराका कारागारमा बाबामा छन्, मथुराका कारागारमा बाबा आमा छन्।
ल
कृष्ण काले नक्कले वृन्दावनको पात पातमा आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। वृन्दावनको पात पातमा आँसु झर्दछ, आँसु झर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ, गोपिनीको मनभित्र गाँठो पर्दछ। कृष्ण काले नक्कले नक्कल नपार, नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार।
दिनुहोस् यो कलशमा ल्याएर।
म जाऊँ? होइन, ठिकै छ।
ल, अब हामी ग्रहको पूजा गर्छौँ।
नव
ग्रहको पूजामा आज हामी एक एक गरेर गर्छौँ, भोलिदेखि चाहिँ हामी फेरि समग्र रूपमा गर्छौँ। आज चाहिँ बृहत रूपमा पूजा गर्छौँ है त। ल राजा ओम चन्द्रमंगलाय नमः।
नवग्रह।
यागच्छे तिष्ठ्यावत पूजा करोमि तावतं सुस्थिर भव सुप्रसन्नो वरदो भव। पञ्चोपचार चढाइदिनुहोस्। पादयो पाद्यं समर्पयामि। चन्द्रमंगलाय नमः। हस्ते अर्घ्यं समर्पयामि। मुखे आचमनि समर्पयामि। पुनः आचमनि समर्पयामि। पय पञ्चामृतं समर्पयामि। पञ्चामृतान्ते शुद्धोदक स्नानं समर्पयामि। यथा मिलितोपचार गन्धाक्षतानि पुष्पाणि समर्पयामि। धूपम् आग्रपयामि। प्रत्यक्ष दीपं दर्शयामि। आज्यं जुवती संयुक्तं वह्निनं विरचितं मया दीपं गृहाण देवेश त्रैलोक्यतिमिरापहं। धूपम् आग्रपयामि। प्रत्यक्ष दीपं दर्शयामि। धूपदीपान्ते हस्तो प्रक्षाल्य
अब हात धुनु।
नाना नैवेद्यं निवेदयामि। हात धोएर नैवेद्य राख्नुहोस्।
नाना नैवेद्यम निवेदयामि। ओम चन्द्रमङ्गलाय नमः। नैवेद्यान्ते आचमनी जल तेस्रो नम्बरको पानी चढाउनुहोस्। मुखवासनार्थे ताम्बुलम पान सुपारी चढाउनुहोस्। न्यूनाधिक्त परिपूर्णार्थे दक्षिणा द्रव्यम समर्पयामि।
नहल्लिन, यहाँ अप्ठ्यारो भयो।
ओम चन्द्रमङ्गलाय नमः। पूजितोषि क्षमस सदैव सुप्रसन्नौ वरदो भव। पुष्प लिएर नमस्कार गर्नुहोस्, सेतो है त। ओम दधि शङ्ख तुषारावं क्षीरदानवसम्भवं नमामि शशिनं सोमं शम्भु मुकुटभूषणम्। ओम चन्द्रमङ्गलाय नमः। पूजितोषि क्षमस सदैव सुप्रसन्नो वरदो भव। राखिदिनुहोस्।
खाने खाने बाल्टिनबाट।
स्टार्ट हुँदै थियो। राम्रो रहेछ। खै कति हो? हेरिनँ।
भागवतको कथा त सुन्ने होइन, पान गर्ने हो, पिउने हो। पिबत भागवतम रसमालयम। कानको माध्यमद्वारा पान गर्ने चिज हो, पिउने चिज हो, नसा नसामा जान्छ। त्यही भएर यो पिउने चिज हो, पिबत। अब श्रोताले के गर्ने त्यसपछि? सबैभन्दा पहिला श्रोताले जितासन जित क्रोधो हो, सबैभन्दा पहिला आसनलाई जित्ने, आसन सिद्धि समयदेखि समयसम्मको निर्धारण गरेको हुन्छ। ढङ्गबाट भगवानमा मात्र एकत्रित भएर रहन सक्ने क्षमता बनाउने आसन सिद्धि जसलाई भनिन्छ। परिधिलाई नागेर गयो भने जतिखेर मन लाग्यो त्यतिखेर उठेर फुत्त बाहिर गयो भने, फेरि भित्रबाट आएर बस्यो भने यहाँ एकनास चलिराखेको हुन्छ, कुदिराखेको हुन्छ। कुदिराखेको चिजबाट तपाईँले मन पर्ने बित्तिकै मनोमानी निस्किनु भयो भने के हुन्छ? दुर्गति हुँदैन? चलिराखेको गाडीमा ए म ओर्लिनु पर्यो भनेर कुद्दै गरेको गाडीमा सिटबाट जुरुक्क उठेर दैलाबाट हाम फाल्नु भने के गति हुन्छ होला?
जुम
विचार गर्नु त, मान्छे रहला त्यहाँ?
यो लेभलमा जुम।
यो त्यस्तै हो, भागवत रूपी यान हो यो यान। त जतिखेर भएर त्यतिखेरै उठेर फुत्त बाहिर जाँदै फेरि भित्र बस्दै गर्नुभयो भने तपाईँलाई ठोक्कर लाग्छ, ठोकिनुहुन्छ। न यात्राको आनन्द हुन्छ न परमात्माको आनन्द हुन्छ। त्यो नियम छ। यहाँहरूले यो नियम पालन गर्नुहुनेछ। मैले यो बताएको यहाँहरूको लागि, सबैको लागि। यो भोलिबाट लागू हुन्छ यो नियम। अर्को नम्बरमा जित बाणी। सबैभन्दा नराम्रो चिज बाणी हो, याद राख्नुहोला। बोली हामीलाई त यत्रो जीवनभर ईश्वरले बोल्न दिनुभयो, तर हामी भगवानको लागि बोलेनौँ। अब आजबाट भगवान स्वयं बोल्नुहुन्छ, त्यतिखेर हामी हल्ला गर्ने होइन, भगवानको कुरा सुन्ने। भगवानले यो दिनसम्म बाटो हेर्नु पनि हिजोसम्म तै मेरो लागि बोल्ला कि भनेर। हामी त बोल्यौँ बोल्न त, तर संसारको लागि बोल्यौँ, ईश्वरको लागि बोलेनौँ। अब आजबाट स्वयं नारायण बोल्दै हुनुहुन्छ, नर मान्छे रूपी भगवान। मान्छेको मनुष्य शरीर भए तापनि स्वयं नारायण भगवान प्रविष्ट नभएसम्म यो बाणी हुँदैन, यो बाणी फुट्दैन। त्यही भएर ईश्वरको बाणी हो। यो ईश्वरको बाणी चलेको बेलामा सांसारिक बाणी बन्द गर्नुपर्छ, बोल्नु हुँदैन। तपाईँ बोल्नुभयो, कथालाई ध्यान दिनु भएन, सुन्नु भएन, तपाईँ आफै ठगिनुहुन्छ। यत्रो 7 दिनसम्मको कथाबाट।
श्रीमन्नारायण नारायण नारायण भजमन।
अरू 11-12 वर्षका, 15 वर्षका, 16 वर्षका, 20 वर्षका पनि छन्, माया त छ, तर सबैभन्दा धेर माया कसको हुन्छ? जो सानो छ, 5 वर्षको जो छ उसको ज्यादा याद आउँछ। भगवानको लागि अकिञ्चन बन्ने, अकिञ्चन, छोटो, प्रेमी बन्ने, रसिक बन्ने, मिठो बन्ने, प्रिय बन्ने, कर्कशवाला नबन्ने, अनि क्षमाशील बन्ने।
कान दुख्ने।
क्षमाशील सबैभन्दा छिटो परमात्मामा पुग्ने बाटो, चोर बाटो। भगवानसँग पुग्ने चोर बाटो अपनाउनु पर्यो भने क्षमाशील, क्षम्यता, क्षमाशील बन्ने। अनि त्यस पछाडि गुरुहरूको वर्णित गर्ने, त्रिन्वा पञ्चै ब्राह्मणान, 5जना अथवा 3जना अथवा 3 भन्दा अधिक ब्राह्मणहरूको वर्णन गरेर, वर्णित गरेर अनि सप्ताह ज्ञान महायज्ञलाई अगाडि बढाउने। अनि कर्ता बिहानै छिटो उठ्ने ब्रह्म मुहूर्तमा। त्यसपछि अभिशान्न घृतपानम पयपानम कृत्वा वै शृणुयात् सुखम। सकिन्छ भने पयपान गर्नु, दुध पिएर बस्नु। सकिँदैन भने फलार थोरै फलार गरेर रहनु। अनि आत्मसंयम रहनु, जितेन्द्रिय, इन्द्रियहरूलाई जित्नु, इन्द्र बन्नु। इन्द्र माने जसले इन्द्रियलाई निग्रह गर्न सक्छ उसको नाम हो इन्द्र। इन्द्रियलाई निग्रह गर्ने। यी सम्पूर्ण विधिहरूलाई अपनाउनु कर्ताहरूले, श्रोताहरूले। अब लिन नहुने कुरा त यो व्रत लिएर जुन सङ्कल्प लिइन्छ, केही सङ्कल्प मेरो यस्तो कामना परिपूर्ण होस् अथवा म यो ढङ्गबाट भागवतको आयोजना गर्दैछु यस्तो कार्य होस् भनेर जुन सङ्कल्प लिइन्छ, त्यो सङ्कल्प लिइसके पश्चात आहारमा बहुत याद गर्ने। आहार गरिष्ठान्नम पर्युषितम दुर्गन्धम, गरिष्ठ गर्ने, गरम गर्ने चिज, पेटमा गरम ल्याउने, बिगार्ने, शरीर बिग्रिने चिज। किनभने शरीर माध्यम खलु धर्म साधनम, शरीर छ भने मात्रै यो सब कुरा हुन्छ, शरीर छैन भने यो कुनै पनि प्राप्ति गर्न सकिँदैन। त्यही भएर शरीर माध्यम, शरीरको बहुत जगेर्ना गर्ने एक नम्बरमा। गरिष्ठान्न गरम चिजहरू, पिरो, अनि यसै गरेर तैलीय चिजहरू जसले शरीर विचार गरिन्छ, निर्देशन समय अनुकूललाई विचार गरेर प्रश्न गरिन्छ। तर्क कसले गरे भागवतमा भन्दा शौनक मुनिले सुतजीसँग, परीक्षितजीले सुखदेवजीसँग, उद्धवले कृष्णसँग, युधिष्ठिरले नारदसँग, विदुरजीले मैत्रेयजीसँग प्रश्न गरेका छन् भावुक बनेर, र उनीहरूलाई मोक्ष प्राप्ति भयो, के प्राप्ति भयो। त्यसरी निन्दा गर्ने व्यक्तिहरूलाई त्याग दिनु। त्यति मात्रै होइन, अरू पनि कथामा त्यागिन योग्य छन्। के के? रजस्वलान्त्यम्लेच्छम पतित व्रात्यकैस्तथा। रजस्वला मासिक धर्म भएका व्यक्तिहरू समय अवधि पुरा नहुन्जेलसम्म कथामा त्याग्न योग्य छन्, प्रवेश नगर्नु। अन्त्यज, अन्त्यज माने कर्म भ्रष्ट भएको। आज यो कर्ममा यो धर्ममा लाग्यो, अर्को अर्को धर्ममा, अर्को दिन अर्काले के भन्छ फेरि त्यो कुरा, ए म त गीता पढ्न थालेँ भन्दैछ, फेरि अलि दिनमा त्यही मान्छे म गीता पढ्दिनँ, गीतामा केही रहन्छ मैले बुझेँ, म त वेद पढ्न थालेँ भनेर गीतालाई फेरि त्यागिदियो, फेरि वेदको कुरा गर्यो, फेरि वेदलाई पनि त्यागेर अर्कोतिर चण्डीतिर लाग्यो, त्यो पनि सबै त्यागेर चर्च धाउन थाल्यो लास्टमा। फेरि घुम्दै फिर्दै आएर हाम्रै ठिक रहेछ, फेरि म त हिन्दू बने, फेरि अन्त्य, स्थिरता छैन। पतित, कर्मबाट पतित भएका, ए हामी त जाइँदैन भो, गरिँदैन पनि, लाइँदैन पनि, जाइँदैन पनि भन्ने हुन्छ नि संसारमा। यस्ता व्यक्तिहरू पतित व्यक्तिहरू। धर्मको नाममा कसैको दिन दुखीको सेवाश्रम बनाउने नाममा कसैले यसो चन्दा गर्दै माग्दै आयो भने ए हामी त दिँदैन पनि जाइँदैन पनि, छैन छैन भनेर भई भई पनि निच मार्ने। अजाता वंश दोषेण कर्म दोषेण दरिद्रता, त्यस्ता व्यक्तिहरू। त्यति मात्रै भएन, व्रात्य, व्रात्य माने जनै नलगाएका व्यक्तिहरू। जनै नलगाएको भन्नाले
छ।
मनुष्यको लागि मात्रै एउटा धर्म बताइएको छ, अष्टम द्वादश षोडशम वा आठौँ बाह्रौँ 16 वर्ष, अनि पनि मासतिर पुगेर 24 वर्ष पुग्दा पनि त्यो छोराको व्रत अन्न भएको छैन भने 24 वर्ष कटेपछि त्यो व्यक्ति व्रात्य हुन्छ, व्रात्य त्याग्न योग्य, ब्राह्मणकै छोरो किन नहोस्।
ओए हेलो मुसा मुसा।
त्यस्ता व्यक्तिहरूले पनि कथाको आधिकारिक छैन, आधिकारिक प्राप्ति हुँदैन।
ए
त त्यस्ता व्यक्तिहरू त्याग्न योग्य छन्, कथामा प्रवेश गर्न मिल्दैन, प्रवेश गरे पनि त्यो फल प्राप्ति हुँदैन।
टाउको आयो।
जलेको बल्ब ल्याएर होल्डरमा लगाए जस्तै हो, जतिसुकै स्विच दबाउनु न बल्दैन, उनीहरूको फ्युज जलिसकेको हुन्छ, भित्र हृदयको फ्युज, भक्तिरूपी सूत्र।
अब कस्ता व्यक्तिहरू लम्पट बन्ने, कस्ता व्यक्तिहरू धाएर आउने यो भागवतमा? जो व्यक्ति धावन्ती रस लम्पटा, जो व्यक्ति रसिक छ त्यस्ता रसिक व्यक्तिहरू भगवानको गुणानुवाद कहाँ पाइएला फेरि? कथम मिलिष्यति भगवान, भगवान कहिले मिल्नुहुन्छ फेरि, यस्तो कुराहरू कहाँ पाइएला फेरि, कहिले प्राप्ति होला फेरि, कहिले सुन्न पाइएला भनेर अति लम्पट बन्ने व्यक्तिहरू जो निमन्त्रणाको पर्खाइमा रहँदैनन्। मलाई कार्ड आएन, म दरिद्रता व्यक्तिहरू। अनि त्यति मात्रै भएन, क्षयरोगी, रोगले ग्रस्त भएका, क्षयरोगी भएका व्यक्तिहरू,
Welcome back, welcome back. टाउको ननिकाल ल।
धामी लाउँदा पनि हुँदैन, बैदाङ लाउँदा पनि हुँदैन, डाक्टर लाउँदा पनि हुँदैन, केही पाठ पूजा स्वस्ति शान्ति गर्दा पनि हुँदैन, रोगी छ,
पोस्ट प्रोसेसिङ गर्न म सक्दिनँ कि टाउको ननिकाल भनेको।
त्यस्ता व्यक्तिहरू भागवतको समीपमा आउनु यो सबसे ठुलो औषधि हुन्छ।
अलिअलि के हुँदैन,
निर्भाग्य केही गर्न खोज्दाखेरि हुँदैन,
अलि जुम गर न अलिकति।
बुद्धि पनि छ, बल पनि छ, विवेक पनि छ, ज्ञान पनि छ, ध्यान पनि छ, धन पनि छ, तर हुँदैन।
हो यतिको।
गर्न खोज्यो हुँदै हुँदैन, कति लगानी गर्दा पनि हुँदैन, कति भन्दा पनि हुँदैन, हुन आँटेर पनि बिग्रिन्छ। निर्भाग्य भएर पनि गर्न पाइँदैन भने त्यस्तो व्यक्ति पनि शरणागत बन्नु। यसको तात्पर्य हो शरणागत बन्नु, भगवानसँग शरणागत बन्नु। हात उठाइदिनु ईश्वरलाई, ल म सक्दिनँ अब तपाईँ के हो, जे गर्नु छ गर्नुहोस्, उठाइदिनु, शरणागत बन्नु। निर्भाग्य पाप कर्मवान, तपाईलाई गर्न मन त थिएन तर बाध्यता पर्यो, कुनै अपराध कर्म गर्नु पर्यो, कसैको प्राण बचाउन तपाईँले झुटो बोल्नु पर्यो।
मोबाइलको ट्राइपड छ माथि, ल्याइदिउँ। फोन के फाइयो टेक गर्रामा छ माथि, लिएर आएर गर्छौ।
काहीँ हामी तुलसीको पत्ता छोड्दै त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितम गर्छौँ।
यो अलिक ब्राइट आउँदो रहेछ नि।
अनि यो सर्वाङ्ग यो शरीरलाई पनि प्रभुमा अर्पण गर्नु पर्यो भने त भोग लगाउनु पर्यो नि, तुलसीको माला लगाउनु पर्यो,
यसो ओभर टिका लगाइदिइहाल्छ।
अनि यी टाढा गएर
सबुत चाहियो नि भगवानको।
कलर राम्रो छ यस।
नभए त्यो भएन भने मालिक बिना कोही छ।
ए I win, I win. Night
कोही छोरी मान्छेलाई सोधे तिम्रो बिहा भयो? अँ विवाह भयो त भनेर एउटी साथीले भन्यो भने अर्कीले ख्याल ख्यालमा प्रश्न गरी तिम्रो बिहे भएको के प्रमाण छ देखाउ त।
कुन ठिक लाग्यो? भिडियो कुन ठिक लाग्यो त? आफूलाई आफ्नै मनपर्छ भिडियो।
हामी पनि तुलसीको माला लगाएको छ, द्वादश तिलक लगाएको छ, हातमा झोली माला छ भने अर्को दोस्रो क्रूर स्वभाव भएको, राक्षसी स्वभाव भएको यमदूतहरू आए ठक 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 भने पनि आँखा यसो सिधा गरेर आँखा जुदाएर पनि हेर्न सक्दैन त्यस्तो व्यक्तिलाई।
यहाँ हेर्नु नि, एउटा के फोनले खिचेको हेर्नु न क्वालिटी।
यसको त मालिक रहेछ। पाणी ग्रहण भएको दिन, जसरी छोरीको कन्यादान हुन्छ उसै गरी जीवन पनि दान भएको दिन, ईश्वरसँग दान भएको दिन, पाणी ग्रहण भएको दिन यी
4K भएपछि राम्रो आइहाल्छ नि होइन? कुन हो यो? कुन हो यो?
iPhone 12 Pro Max हो नि, 12 Pro Max हो नि।
कुराहरू प्राप्ति हुन्छ। अच्युत गोत्रको हुन्छ, नाम फेरिन्छ, गोत्र फेरिन्छ, अनि प्रमाण हुन्छ,
अनि आउँदैन त खतरा। पब्जी गेमिङको लागि मगाएको रहेछ।
मन्त्र हुन्छ गुरुबाट, वंश परम्परा, आचार्य वंशद्वारा वंश परम्परामा खारिँदै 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 आएको व्यक्तिले त वंशी सुन्न पाउँछ, नभए कहाँ वंशी सुन्न पाइन्छ। त त्यस्ता व्यक्तिहरूलाई कथामा निमन्त्रणा गर्नु, भगवानप्रति प्रिय हुने व्यक्तिहरूलाई कथामा निमन्त्रणा गर्नु। मृदङ्गताललितं कर्तन्यं कीर्तनं ततः, कीर्तन गर्नु, भगवानको भजन कीर्तन गर्नु, मिथ्या भाषण नगर्नु, बीचबीचमा जय हो जय जय हो भनेर उद्घोष गर्नु, शङ्ख शब्दं च कारयेत, शङ्ख ध्वनि गर्नु, कीर्तन गर्नु, घन्टी बजाउनु, जयकार गर्नु। अनि अन्तिम दिनमा भगवानको प्रत्येक श्लोकले अथवा द्वादश स्कन्धले अथवा ओम नमो भगवते वासुदेवाय नामको मन्त्रले घृत पायसम मधु सर्पिंसम तिलनाधिक संयुतम, तिल घिउ मिश्रित पायसद्वारा होम गर्नु, पूर्णाहुति गर्नु, यी सम्पूर्ण कर्महरू गर्नु, अनि मात्रै हामीलाई फल प्राप्ति हुन्छ, नभए त फल प्राप्ति हुँदैन। जतिसुकै कथा सुने पनि, जतिसुकै यज्ञ गरे पनि फल प्राप्ति हुँदैन, हामीलाई फल प्राप्ति हुँदैन। अनि हामी आफै प्रश्न गर्छौँ, यत्रो कार्य गरेँ खोइ त प्रश्न। त्यही माथिका जति पनि नियमहरू छन्, यो नियममा जो रहन सक्छ, जो मर्यादित रहन सक्छ, जसलाई चाहिएको छ ऊ मात्रै नियमित बन्न सक्छ। जो बिरामी छ, जसलाई रोग निको हुनु छ भने त्यो व्यक्तिले छोडिदिन्छ ती
ब्लर
ट्याग हानिदिएको अझै मलाई।
नराम्रा चिजहरू ग्रहण गर्न, उसले नियमित दबाई खान्छ।
त्यो पोर्ट्रेटमा खिचेको रहेछ नि त।
किनभने रोग निको हुनु छ, म जहाँ गएर भए पनि, जसरी भए पनि, जति खर्च लागे पनि मेरो यो रोग निको होस् भगवान, म खर्च गर्न तयार छु, तर मलाई रोगले नगाँजोस्, म अकालमा मर्नु नपरोस् भन्ने चाहन्छ त्यो व्यक्ति।
सी गयो गयो कमेन्टेड भनेर आयो।
अनि डाक्टरको छेउमा पुगेर औषधि लिएर चाहिँ आयो, तर घरमा आएपछि औषधि सिरानी मुनि राख्यो, ऊ फेरि बाहिरै धाउन थाल्यो, अरू नै चिजहरू खान थाल्यो, दबाई खाएन, औषधि खाएन भने रोग निको हुँदैन।
यो दामी छ, दामी छ नि यो फोन दामी छ तर आएको थिएँ अस्ति नि, त्यतिखेर भनेको थिएँ तपाईँले यो फोन किनेको हो भने।
संसारमा पनि र सांसारिक रोगको पनि रोग हो यो भवरोग त झन् डरलाग्दो।
पब्जीमा राम्रो चल्छ।
संसारमा आउनु नै हामी रोगी बनेर आएका हुन्छौँ।
X2 Pro है,
X2 Pro
मोक्ष प्राप्ति गर्नको लागि, मनोरथ प्राप्ति गर्नको लागि, आत्मा र
रियलमी है। रियलमीको X2
35,000 परेछ।
परमात्मालाई खुसी पार्नको लागि, पितृहरूको मोक्ष प्राप्ति गर्नको लागि
मैले कति 34मा किनेको थिएँ होइन, बढिरहेछ 1000।
मैले पैसा नपुगेर त नकिनेको यो फोन, अर्को किनेको थिएँ क्या, Redmi Note 9 Pro Max किनेको थिएँ।
अनि आफू पनि त्यही ठाउँमा जानको लागि बनाउने असल मार्ग हो श्रीमद्भागवत ज्ञान महायज्ञ।
ए
र यसको सबैभन्दा अन्तिमको गाँठो भनेकै कीर्तन हो।
मम्मी बाहिरबाट आउँदा आइहाल्यो नयाँ फोन भइहाल्यो।
लालायित बनेर हरि कीर्तन गाउनु, उत्सुक बनेर भगवानको नाम स्मरण गर्नु, चिन्मय गर्नु, चिन्मय बन्नु,
भएन, 17,500मा किनेको थिएँ, 4 महिना चलाएँ, 15,000 आइसी पाएँ।
यी सम्पूर्ण चिजहरू भनेको भगवानलाई प्राप्ति गर्ने साधन। श्री भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको।
के लिएर आयो हामीले, के नै बोलेर जानु छ, के लिएर आयो हामीले, के नै बोलेर जानु छ।
बाबा नि तर्सिनु भयो भाइ भाइ।
माटोको कड मानव जीवन माटोमै मिल्नु छ, हो माटोको कड मानव जीवन माटोमै मिल्नु छ। सुन र चाँदी हिरा र मोती के गर्नु धनले, बाँचुन्जेलसम्म हरिनाम जपौँ आनन्दित मनले, हो बाँचुन्जेलसम्म हरिनाम जपौँ आनन्दित मनले। तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव, तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव। प्राणी जगतका सबै एउटै ईश्वरकै सन्तान, हो प्राणी जगतका सबै एउटै ईश्वरकै सन्तान। के लिएर आयौँ हामीले नै छुटेन, संसारमा डुल्यौ मोहमा भुल्यौ दम्ब नै छुटेन। मनको चङ्गा अहिले पो भङ्गा आशा नै टुटेन, हो मनको चङ्गा अहिले पो भङ्गा आशा नै टुटेन। प्रभुको नाम जपौँ है सधैँ दिन रातमा, प्रभुको नाम जपौँ है सधैँ दिन रातमा। नामको जपले पुग्नेछौँ हामी प्रभुको धाममा, हो नामको जपले पुग्नेछौँ हामी प्रभुको धाममा। के लिएर आयौँ हामीले, के नै लिएर जानु छ, के लिएर आयौँ हामीले, के नै लिएर जानु छ।
उता नाचेको नाचेको।
माटोको कड मानव जीवन माटोमै मिल्नु छ, हो माटोको कड मानव जीवन माटोमै मिल्नु छ, हो माटोको कड मानव जीवन माटोमै मिल्नु छ। आनन्द कन्द भगवानको।
यसरी भागवतको महिमाको बारेमा पद्मपुराणको 6 अध्यायमा, उत्तरखण्डको महात्म्य, भागवत महात्म्यको 6 अध्यायमा वर्णन गरिएको छ। र अन्तिममा भन्नुहुन्छ, दारिद्र्य दुःख ज्वरदायितानां माया पिशाची परिमर्दितान्।
दरिद्र लागेको छ, दुःख छ, त्यस्ता व्यक्तिहरूको लागि दहित गर्ने, दहित भनेको निग्रह गर्ने, माया पिशाची भूत प्रेतहरू छ तपाईहरूको वंशमा या हाम्रो वंशमा प्रेतत्व छ, पिशाच छ, त्यस्ता व्यक्तिहरूको लागि संसार सिन्धु परिपातितानाम, संसार सिन्धु यो संसाररूपी सागरबाट पार पाउन सकेका छैन भने पनि त्यस्ता व्यक्तिहरूको लागि पनि जनहरूप्रति समर्पित यो कथा प्रस्तुत भइरहेको छ, प्रस्तुत हुनेछ। भोलि बेलुकादेखि हाम्रो आदरणीय गुरुले ज्ञान मञ्च पनि चलाउनु हुनेछ। बेलुका भक्तहरूलाई प्रश्नोत्तर कार्यक्रम पनि हुनेछ। अझै कथाभित्र आएका प्रश्नहरूको उत्तर मिलाइयो भने कहिल्यै बिर्सिँदैन, याद छ? क्लासमा रट्ता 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 गरेर एकदम रटेर आएको कुरा कहिल्यै बिर्सिँदैन। त्यतिखेर सरले झ्वाट्ट उठाएर सोधेको कुरा र फट्टै आफूले रटेर आउँदो गरेको उत्तर बताइएको छ भने त्यो अहिले पनि याद आउँछ। त्यसरी कथामा ध्यान दिएर सुनेको कुरा र यो क्षेत्रभित्र, यो पवित्र तीर्थभित्र जसले मिलाउँछ र भगवानको प्रसाद लिन्छ नि, त्यो व्यक्तिले कहिले पनि बिर्सिँदैन परमात्मालाई। यस्तो ज्ञानमञ्च पनि चलाउनु हुनेछ र बिहान हाम्रो 10 बजीदेखि कथा हुनेछ। इच्छुक व्यक्तिहरू आउनु नै हुनेछ भन्दै आउनुहोस्, एउटा नाम सङ्कीर्तनको आनन्द लिउँ, तत्पश्चात भजनको आनन्द लिँदै लिँदै आजको पहिलो दिनको यो सन्ध्याकालीन कथा सत्रलाई विश्राम दिनेछौँ। श्री भक्तवत्सल भगवानको
जय
राधा कृष्ण भगवानको, सच्चिदानन्द भगवानको।
जय।
दीननको नाथ दयाल रे भज मन राधे गोविन्द। दीननको नाथ दयाल रे भज मन, दीननको नाथ दयाल रे भज मन राधे गोविन्द।
दीननको नाथ दयाल रे भज मन राधे गोविन्द।
राधे गोविन्द राधे गोविन्द
राधे गोविन्द राधे गोविन्द।
राधे गोविन्द राधे गोविन्द
राधे गोविन्द राधे गोविन्द।
राधे गोविन्द घनश्याम रे भज मन राधे गोविन्द।
राधे गोविन्द घनश्याम रे भज मन राधे गोविन्द।
दीननको नाथ दयाल रे भज मन राधे गोविन्द।
दीननको नाथ गोविन्द रे भज मन राधे गोविन्द।
राधे गोविन्द भज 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 राधे गोविन्द।
राधे गोविन्द घनश्याम रे भज मन राधे गोविन्द।
राधे गोविन्द घनश्याम रे भज मन राधे गोविन्द।
दीननको नाथ दयाल रे भज मन राधे गोविन्द।
दीननको नाथ गोविन्द रे भज मन राधे गोविन्द।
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 श्री राधा गोविन्द भगवानको, पतित पावन भगवान नामको, भक्तनी भगवानको जय जय श्री राधे।
जय जय जय।
धेरै लिनु है भाइ, भोलि पर्सि मेरो मोबाइल पनि सारिदिनु।
ल।
भक्तवत्सल भगवानको।
हाम्रो पुराणमा नि टोली गएको थियो भजन गर्ने।
बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा, राधे सुनेर मन पुग्यो वृन्दावनैमा। बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा, राधे सुनेर मन पुग्यो वृन्दावनैमा। बज्दैछ मुरली नाच्दैछ मन, बज्दैछ मुरली नाच्दैछ स्वर आउँछ छम छम छम, पायलको स्वर आउँछ छम छम छम। सखी होला नचाउने उनका साथमा, सखी होला नचाउने उनका साथमा, सुनेर मन पुग्यो वृन्दावनैमा, राधे सुनेर मन पुग्यो वृन्दावनैमा। बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा, राधे सुनेर मन पुग्यो वृन्दावनैमा। आफू छुवारी धुन बज्छ पारी, आफू छुवारी धुन बज्छ पारी, इसारा गर्दैछन् कृष्ण मुरारी, इसारा गर्दैछन् कृष्ण मुरारी। तरेर जानु छ गङ्गा जमुना, तरेर जानु छ गङ्गा जमुना, सुनेर मन पुग्यो वृन्दावनैमा, राधे सुनेर मन पुग्यो वृन्दावनैमा। बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा, राधे सुनेर मन पुग्यो वृन्दावनैमा। दर्शनको प्यासी तडपेर रुन्छु, दर्शनको प्यासी तडपेर रुन्छु, त्यो धुन सुनेर पागल म हुन्छु, त्यो धुन सुनेर पागल म हुन्छु। शिर झुकाउँछु प्रभु तिम्रो चरणमा, शिर झुकाउँछु प्रभु तिम्रो चरणमा, सुनेर मन पुग्यो वृन्दावनैमा, राधे सुनेर मन पुग्यो वृन्दावनैमा। बाँसुरी बज्यो कृष्णको बाजा यमुना तीरैमा, सुनेर मन पुग्यो वृन्दावनैमा, राधे सुनेर मन पुग्यो वृन्दावनैमा, राधे सुनेर मन पुग्यो वृन्दावनैमा, राधे सुनेर मन पुग्यो वृन्दावनैमा। श्री कृष्णचन्द्र भगवानको, आनन्द गन्ध भगवानको।
समाज र श्रद्धालु भक्तजनहरू, हामीहरूको निर्धारित समय समाप्त भइसकेको छ। अब अन्तिम भजन, सबैजना उठेर नाच्दै नाच्दै घर जानु होला। फुलको माला कृष्णको गलामा, फुलको माला कृष्णको गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्ग्रीको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बम्ची शिरमा मुकुट कति सुहाउने, हातमा बम्ची शिरमा मुकुट कति सुहाउने, आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। फुलको माला कृष्णको गलामा, फुलको माला कृष्णको गलामा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। शङ्ख चक्र गदा पद्म बाजु नन्द लाउने, शङ्ख चक्र गदा पद्म बाजु नन्द लाउने, पीताम्बर कम्मरमा टलटल टल्काउने, पीताम्बर कम्मरमा टलटल टल्काउने, झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा नयन, झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा नयन। फुलको माला कृष्णको गलामा, फुलको माला कृष्णको गलामा, मोहनी पो छ कि त्यो रूपमा, मोहनी पो छ कि त्यो रूपमा, घुङ्रीको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनमा राधे राधे, बर्सनामा राधे राधे, मुरली भनौँ राधे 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 राधे। जय जय श्री राधे श्याम। सबैलाई शुभरात्रि।
हिँड्न सक्नुहुन्छ भने हिँड्नु भनेको नि।
बुवा जानुभयो।
ग्यास हेर्नुपर्ने, अब को बस्ने ग्यासमा हुन्छ।
हस्।